नाराबाजीमा सीमित सांसद, जनताको मुद्दा फेरि अलपत्र। दर्शकवृन्द, सांसद भनेको विचार, तर्क, नीति र बहसबाट देशको दिशा तय गर्ने सर्वोच्च थलो हो। तर पछिल्ला दिनहरूमा सांसदभित्र देखिएको दृश्यले यस्तो लाग्न थालेको छ, मानौ जनताले सांसद होइन, नाराबाजी गर्ने अभियानकर्ता पठाएका हुन्।
पाँच छवटा प्रश्न हामी सोध्न चाहन्छौँ, ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ नि दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ नि भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ। यो सरकार यो सदनप्रति जवाफदेही नभएको, जो प्रधानमन्त्रीदेखि लिएर तपाईँको मन्त्री परिषदका सबै मन्त्रीहरू यही सदनका सदस्य।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सहितका सांसदहरूले संसदीय सर्वोच्चता कायम गर, विधिको शासन लागू गर, सुकुम्बासीलाई बाँच्न दे, सरकारी पीडितलाई न्याय दे जस्ता नारा लेखिएका प्लेकार्ड देखाएका छन्। यी मुद्दा निश्चय पनि संवेदनशील छन्। देशमा सरकारी पीडित न्यायका लागि भौतारिरहेका छन्। सुकुम्बासी अझै अधिकारविहीन छन्। विदेशी ऋणको भार बढिरहेको छ र अर्थतन्त्र सङ्कटको दबावमा छ। दर्शकवृन्द, तर अब प्रश्न उठ्छ, यी समस्या समाधान गर्ने ठाउँ सडक हो कि संसद? यदि संसदभित्रै सांसदहरूले बहसको सट्टा प्लेकार्डलाई प्राथमिकता दिने हो भने कानुन कसले बनाउने, नीति कसले सुधार गर्ने, सरकारलाई तथ्यका आधारमा कसले घेराबन्दी गर्ने? दर्शकवृन्द, विरोध गर्नु प्रतिपक्षको अधिकार हो, तर विरोधको पनि स्तर हुन्छ, उद्देश्य हुन्छ, मर्यादा हुन्छ। जब एउटै शैलीको प्रदर्शन दिनहुँ दोहोरिन्छ, त्यसले जनताको ध्यान समस्याबाट हटाएर केवल राजनीतिक नाटकमा केन्द्रित गरिदिन्छ। जनता अब नाराबाट होइन, परिणामबाट प्रभावित हुन्छन्। संसदमा कराएर भन्दा दस्तावेज, तथ्य, नीति र तर्कसहित सरकारलाई दबाब दिन सक्ने प्रतिपक्ष नै प्रभावकारी हुन्छ। दर्शकवृन्द, तर यहाँ त स्थिति यस्तो देखिन्छ, क्यामेरा अगाडि देखिनु नै उपलब्धि जस्तो बनाइएको छ। उता बालेन शाहको भूमिकामाथि पनि गम्भीर प्रश्न उठ्छ। सरकार प्रमुखले उठेका प्रश्नको स्पष्ट र जिम्मेवार जवाफ दिनुपर्छ। संसदमा उठेका सवाललाई व्यवस्था गर्नु लोकतान्त्रिक उत्तरदायित्वबाट भाग्नु हो। दर्शकवृन्द, जब सरकार नै मौन बस्छ, प्रतिपक्ष आक्रामक बन्छ, तर सरकारको कमजोरीलाई आधार बनाएर संसदलाई विरोध गर्ने प्रवृत्ति पनि उचित ठहरिँदैन। एउटा पक्ष गैर जिम्मेवार भयो भन्दैमा अर्को पक्षले पनि संस्थालाई कमजोर बनाउने छुट पाउँदैन। अब सबैभन्दा चिन्ताजनक कुरा के हो भने संसदको गरिमा क्रमशः घट्दै गएको छ। जनताले टेलिभिजन खोलेर संसद हेर्दा नीति बहस होइन, नाराबाजी देखिरहेका छन्। देश आर्थिक सङ्कट, बेरोजगारी, भ्रष्टाचार, शिक्षा र स्वास्थ्य समस्यासँग जुधिरहेको बेला सांसदहरू प्लेकार्ड बोकेर उभिएको दृश्यले जनतामा निराशा बढाइरहेको छ। लोकतन्त्रमा असहमति आवश्यक हुन्छ, तर असहमतिको अभिव्यक्ति जिम्मेवार र परिणाममुखी हुनुपर्छ। डिपी अर्यालले दिएको चेतावनी पनि अब केवल औपचारिक शब्दमा सीमित रहनु हुँदैन। दर्शकवृन्द,
माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
संसदभित्र अनुशासन कायम गराउने दायित्व सभामुखको हो। यदि नियम उल्लङ्घन बारम्बार भइरहन्छ भने त्यसको प्रभावकारी व्यवस्थापन पनि आवश्यक हुन्छ। होइन भने संसद क्रमशः बहसको संस्था होइन दर्शकवृन्द, प्रदर्शनको रङ्गमञ्च बन्दै जाने खतरा छ। दर्शकवृन्द, आज नेपाली राजनीतिमा सबैभन्दा ठुलो अभाव के छ भने त्यो हो गम्भीरता। सरकार आलोचना सहन तयार छैन, प्रतिपक्ष बहसभन्दा प्रदर्शनमा रमाइरहेको छ र संसद जनविश्वास गुमाउँदैछ। लोकतन्त्र केवल चुनाव जितेर चल्दैन दर्शकवृन्द, संस्थाको मर्यादा, जिम्मेवारी र राजनीतिक संस्कृतिले टिकाउँछ। यदि यही शैली जारी रहने हो भने जनताले एक दिन प्रश्न सोध्नेछ, हामीले सांसद छान्ने हो कि आन्दोलनकारी?